यसको सेन्ट चाहिँ अत्याधिक बास्ना आएको छ साथी। यसलाई चाहिँ कसरी फोक्छु, मलाई त्यस्तो फोक्न पनि आउन्न। एक थाल भइसक्यो है साथीहरू।
मेरो हात काट्छ।
बन्द गर्न त हात पात्यो एकछिन। अनि मुकबाङ भन्दैमा साथीहरू धेरै यो थालभरि खानुपर्छ भन्ने पनि छैन है। आफूले आफ्नो क्षमताले जति सक्यो त्यति हो खाने। अनि
न।
नो प्रब्लम भन्नुहुन्छ, त्यस्तो भयो भने झन् म मजाले खाँदै हिँड्छु। साथी, खाने हो, इन्जोय गर्ने हो।
इन्जोय गर्ने हो।
Hello everyone, good evening अनि welcome or welcome back to my YouTube channel. म फेरि पनि आइसकेँ हजुरहरूको सामने यत्रो कटहर लिएर। साथीहरू देख्न सक्नुहुन्छ, आज चाहिँ कटहरको मुकबाङ भ्लग रहेको छ। तपाईँले मेरो मुकबाङ भ्लग एकदम मन पराइदिनुहुन्छ, त्यही भएर म चाहिँ आज यो सिजनेबल कटहरको कटहर लिएर तपाईँको सामने उपस्थित भइसकेको छु साथी। मेरो क्यामेराम्यानमा हुनुहुन्छ मेरो आमा, अनि आमा र म छौँ। यो चाहिँ यति ठुलो छ, मैले तपाईँलाई अस्ति देखाएको थिएँ। यो चाहिँ पकाउन राखेको 5 दिनमा पाक्यो। यस्तो बासा छ पुरा घरभरि यसको स्मेल जताकतै बासा आइरहेको छ। अनि अब यसलाई कसरी फुटालौँ भन्ने छ साथी। देख्न सक्नुहुन्छ यति ठुलो कटहर यत्रो। अब यसलाई कसरी फुटालौँ यस्तै गर्दा त होला नि। ल साथी, म चाहिँ यसरी हान्छु है। ल आया गाइज, कसरी त गरौँ यसलाई, यो त हुन्न।
टाइट छ।
भयो भयो। आहा, यस्तो बासना आएको छ।
सेन्ट राम्रो लाग्छ यसको।
यसको सेन्ट चाहिँ अत्याधिक बासना आएको छ साथी। यसलाई चाहिँ कसरी फोक्छु, मलाई त्यस्तो फोक्न पनि आउन्न साथी। आम्मा, दाना त निकै ठुला छन्।
दाना भन्छन् कि कोसा?
दाना भनौँ। यसलाई कसरी हो?
हो त्यसरी।
ल साथीहरू, मैले चाहिँ यहाँ कटहर पनि फोकिसकेँ। देख्न सक्नुहुन्छ यति ठुलो, यो चाहिँ 100 रुपियाँको। यसलाई चाहिँ थालमा हालौँ है साथी। यो चाहिँ थोरै कुहिएछ कि क्या, दाना पनि ठुल्ठुला छन्। यो खाना चाहिँ मलाई यस्तो यो लागिरहेको थियो साथी। सिजनेबल फ्रुटहरू चाहिँ सबै खानु मन लाग्छ, तपाईँहरू पनि खानु होला। यो खानुपर्छ कि यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो। यहाँ थालमा हालिरहेको छु साथी, यति भइसकेछ, देख्न सक्नुहुन्छ। अनि हामीले यहाँ चाहिँ सेटअप कस्तो गरी गरी मिलाछौँ। अनि यो सेटअप मिलाउन पनि एकदम गाह्रो साथी, हामीसँग त्यस्तो सेटअपको लागि त्यस्तो मेटेरियल पनि छैन। देख्न सक्नुहुन्छ, गेस गर्नु होला यो हामीले के को बनाएको छौँ साथी। एक थाल भइसक्यो है साथीहरू। बन्द गर्न त हात पात्यो एकछिन। ल साथीहरू, म चाहिँ यहाँ यो देख्न सक्नुहुन्छ, यहाँ तानेर पनि यो थालमा राखिसकेँ। देख्न सक्नुहुन्छ एक थाल यस्तो बासना आइरहेको छ, एक थाल भएको छ साथीहरू कटहर। अब खाम है सँगसँगै। अब मेरो भिडियो हेर्दा इन्जोय गर्नुहोला। अनि को कोलाई मनपर्छ कटहर कमेन्ट गर्नुहोला है साथीहरू। अनि मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर नयाँ मसँग जोडेको हुनुहुन्छ भने ल स्वागत छ है। ल यो ब्युटिफुल प्लान्ट पनि रहेको छ साथीहरू। यस्तो दामी प्लान्टलाई म यहाँ राखेर भिडियो लिँदैछु। खान साथी। यसको सेन्ट यस्तो बास्ना आउँछ खाँदाखेरि, एउटा खाँदा पनि 1 मिनट लाग्छ चपाउने, चबाउन।
चबाउने हो कि चुस्ने हो कि थुत्ने हो कि?
यसका दाना पनि ठुला ठुला छन्। अनि आमालाई पनि मैले यहाँ मुकबाङ भ्लगमा ल्याउने भन्थेँ, यहाँ क्यामेराम्यान कोही पनि हुनु भएन, त्यही भएर आमाले बनाइदिँदै हुनुहुन्छ भिडियो। कस्तो आएको छ है साथी।
अनि मुकबाङ भन्दैमा साथीहरू धेरै यो थालभरि खानुपर्छ भन्ने पनि छैन, आफूले आफ्नो क्षमताले जति सक्यो त्यति हो खाने।
बात तो सही है।
Let's see मैले कति खाइसक्छु। यहाँ चाहिँ मैले थम्बनेलको लागि एकछिन फोटो खिचेँ। अनि I hope यो भिडियो पनि मन पराइदिनुहुन्छ साथी। मेरो मुकबाङ भिडियोमा चाहिँ भ्युज लाइकहरू राम्रै जान्छ, त्यही भएर फेरि ट्राई गरेछु।
के हो?
साथीहरू छिट्टै 2K subscriber पुगाइदिनु है, यो सँगै सेलिब्रेसन गरौँला। आमा चाहिँ क्यामराम्यान हुनुहुन्छ, आमाले खानुभएको छैन, आमालाई चाहिँ एकदम खाना मन लाग्यो। आमाको पालो चाहिँ अहिले। साथीहरू तपाईँ यो कटहर, यो फल खाँदा यो कटहरको गेडा पनि यो बोइल गरेर खान सक्नुहुन्छ, को कोलाई थाहा छ, थाहा छैन भने मेरो भिडियोबाट थाहा पाउनु भयो होला। यसलाई पनि बोइल गरेर खाएको मिठो हुन्छ है। यसको त यहीँ जरा पलाउन आँटिसकेछ।
छेपेर।
यो चाहिँ एकदम छिप्पेको, बोटमै कस्तो ठुलो थियो, यत्रो लिएको 4-5 दिनमा पाक्यो।
अड्किन्छ खाँटी।
अनि त्यस्तै हुन्छ गाइज। अनि को कोलाई त्यस्तै हुन्छ, यस्तै खाँदाखेरि वाक्क आउँछ, खानु मिठो हुन्छ। त्यही भएर अलिअलि यस्तरी पिस पिस गर्दै लिनुपर्छ, एकैचोटि खायो भने त आउँछ।
होइन होला। के हो?
धेरै खान सकेला जस्तो छैन है साथीहरू, धेरै खाए पनि पेट दुख्छ।
बात त सही है।
यत्रो थालभरि छ, म खाना त धेरै खान्न अझै, तर फ्रुट्स खाएको त राम्रो यो सिजनेबल, तर जहिले सकिन्न, खाए पनि पेट दुख्छ फेरि।
होइन होला। के हो?
सबै यो उमा गेडामा यो पलाएको छ, सबै दानामा यो टुसा। धौबासी धौबा भन्ने लाग्छ।
No problem.
होइन होला। के हो?
आमालाई के नो प्रब्लम भन्छ अरे साथीहरू।
No problem.
आमालाई त्यो धौ भएपछि भन्नु होला भनेको नो प्रब्लम भन्नुहुन्छ, त्यस्तो भयो भने झन् म मजाले खाँदै हिँड्छु। साथी खाने हो, इन्जोय गर्ने हो।
इन्जोय गर्ने हो। दुई दिनको लाइफमा इन्जोय।
इन्जोय गर्ने हो साथी।
ह्याप्पी ह्याप्पी हुने हो सधैँभरि।
सधैँ ह्याप्पी हुने हो। तपाईँहरू पनि ह्याप्पी हुनुहोला साथी, सधैँ ओठमा मुस्कान हुनुपर्छ। यस्तो छ नि गेडा पनि सेतो न सेतो, काजु जस्तो। कति बस्छ साथीहरू।
लेकिन एक सेकेन्ड। ये क्या है?
आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट हुन्छ। म चाहिँ आजको त्यो यस्तो त्यो ऱ्यान्डमली केही बनाएको छैन। आजको भ्लग चाहिँ प्रपरै यो मुकबाङ भ्लग मात्रै छ। म चाहिँ यो अरूमा केही
के हो?
एड पनि गर्दैन, खालि म चाहिँ अहिले यो कहिले दिउँसोको यो 1 बजीबाट भिडियो लिइरहेको छु। अघि भर्खर खाना खायो, त्यही पनि भिडियो लिने भनेको अस्ति नैबाट हो, आज लिँदैछु। ल ल साथीहरू, मैले चाहिँ धेरै खान सकेन कटहर एक, यसको चाहिँ अलि धेरै थियो, मैले चाहिँ खाएर अलि कम कम त बनाएँ। कति जति खाएँ होला मैले, दाना, 15वटा जति दाना खायौँला साथीहरू। मैले धेरै खान सकिनँ कटहर। अनि त्यही मैले भनिहालेँ साथीहरू, मुकबाङ भन्दैमा धेरै खानुपर्छ भन्ने छैन। धेरै खायो भने झन् आफ्नै हेल्थलाई त्यो हुन्छ साथी। अब जति सक्यो त्यति हो। तर अरू त मुकबाङ, त्यहाँ त पुरा मुकबाङको भ्लगरै हुनुभयो, त्यहाँले चाहिँ एकदम खानुहुन्छ धेरै।
बात तो सही है।
त्यहाँले म भनेको चाहिँ त्यस्तो मुकबाङको होइन, म चाहिँ ऱ्यान्डमली सबै मिक्स गरेर यो भ्लग हाल्छु, कहिले के कहिले के। आज चाहिँ यो मुकबाङको भ्लग रहेको छ। ज्याक फ्रुट साथी, ज्याक फ्रुट के के भन्छ होला इङ्ग्लिसमा। अनि मैले चाहिँ यति खान सकेँ। अनि आजको भिडियो के कस्तो लाग्यो साथीहरू? अनि भिडियोलाई लाइक गर्न बिर्सिनु भएको छ भने मलाई सम्झेँ है साथीहरू, लाइक कमेन्ट गरिहाल्नु होला। अनि आजको भिडियो के कस्तो लाग्यो? भिडियो हेरेर अन्तिमन्जेलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget साथी, like, comment, share and subscribe भन्दै बाई बाई मेरो युट्युब फ्यामिलीहरू। I love you all, lots of माया। भेटौँला अब भोलिको अर्को भ्लगमा। सी you soon, 5 बजे साथी भेटौँला। मस्त होला, जे हुन्छ होला। ल बाई बाई।